प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले एक साताभित्र प्रदेश लोकसेवा आयोग गठन गर्ने बताउनु भएको छ। प्रदेश नम्बर 1 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले विराटनगरमा आयोजना गरेको प्रदेश समन्वय परिषदको तेस्रो बैठकलाई समापन गर्दै मुख्यमन्त्री राईले प्रदेश सरकारको संरचना नभएका कारण कृषि ज्ञान केन्द्र र पशु केन्द्रहरू तत्काल हटाउन नसकिएको बताउनुभयो। आगामी वर्षको बजेट अहिले जस्तो वितरणमुखी नहुने जानकारी दिँदै प्रादेशिक आवधिक योजनाको आधारमा प्रदेशको आगामी बजेट आउने भएकाले आवधिक योजनाका आधारमा बजेट निर्माण गरेर अघि बढ्न स्थानीय तहलाई आग्रह गर्नुभएको छ।
हामी एउटा अधिकार सम्पन्न अनुगमन संयन्त्र बनाउने कुरा हाम्रो नीतिमा पनि छ, कायदामा पनि छ, बजेटमा छ। हामी अब छिट्टै नै त्यो संरचना हामी तयार गर्दैछौँ र त्यो एक्सनमा त्यो जान्छ नै। हामीले जिल्ला समन्वय समितिहरूलाई समेत हामीले अलि बढी भूमिकासहित अनुगमनमा लिएर जाने सोचका साथमा हामी केही तयारीहरू गरिराखेका छौँ।
मुख्यमन्त्री राईले प्रदेश सरकारको योजनाहरूको अनुगमन गर्ने प्रदेशमा अधिकार सम्पन्न अनुगमन समिति बनाउन लागेको समेत जानकारी दिनुभएको छ। जिल्ला समन्वय समितिलाई पनि अधिकार दिएर समन्वयकारी भूमिका प्रदान गरिने राईको भनाइ छ। सरकारी उपेक्षामा परेको पूर्वकै ठूलो सिमसारयुक्त बर्जु तालमा पर्यटक भित्र्याउने उद्देश्यले माघी महोत्सवको आयोजना गर्न लागि छ। बर्जु गाउँपालिकाको पहलमा भ्रमण वर्ष 2020लाई लक्षित गरी ताल परिसरमा माघी महोत्सव आयोजना गरिएको हो। थारू कल्याणकारिणी सभाले आयोजना गरेको महोत्सवको बुधबार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यस्तै म्याग्दीको सदरमुकाम बेनीमा नेपाल भ्रमण वर्ष 2020 को प्रचार प्रसार गर्ने उद्देश्यसहित माघे संक्रान्ति मेला सुरु भएको छ। परम्परागत रूपमा हरेक वर्ष लाग्ने मेला यस वर्ष पनि लागेको छ। स्थानीय उत्पादनलाई बजारीकरण गर्नको लागि मेलाको आयोजना गरेको आयोजक समितिले जनाएको छ। यस्तै मुगु जिल्लाको सदरमुकाम गमगढी बजारमा मंगलबार 3,50,000 भन्दा बढीको तरुल बिक्री भएको छ। माघे संक्रान्तिको पूर्व सन्ध्यामा 3.5 लाखको तरुल बिक्री भएको तरकारी हाट बजार समितिका अध्यक्ष देवसिंह साउदले जानकारी दिएका छन्। माघ 1 गते तरुल खाने परम्परा रहेकाले विभिन्न जातका तरुल बिक्री भएको उनको भनाइ छ। यस्तै बुधबार देशभरि माघी पर्व मनाइँदैछ।